नेकपा माओवादी केन्द्रले एकीकृत समाजवादी लगायत विचार मिल्ने दलहरूसँग एकताको प्रयास अगाडि बढाउने भनेर छलफल थालेको लामो समय भयो, तर उसले सोचे जस्तो गरी परिस्थिति सिर्जना भएन। एकीकृत समाजवादी तयार भयो, तर विभाजन हुने स्थिति बन्यो। उता नेत्र विक्रम चन्द नेतृत्वको नेकपा समेत विभाजन नै हुने स्थितिमा पुग्यो। यसले माओवादीसँग जोडिन आउने शक्तिहरूमा समस्या देखा पर्यो। त्यो समस्या उसँग जोडिन आउने दलहरूसँग मात्र होइन, माओवादी केन्द्रभित्र पनि देखिएको छ। नेता जनार्दन शर्माले त खुलेर यसको विरोध नै गर्नुभएको छ। उहाँको भनाइ छ, अहिले चालिएको कदम उपयुक्त छैन।
अहिलेको यो एकताले वर्तमान राजनीतिको समस्यालाई पनि हल गर्दैन। विभिन्न पार्टी फुटाएर टुक्रा टुक्रालाई जोडेर यो एकता पनि हुँदैन। मेरो के कुरा थियो भन्दा समग्रमा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने गरी बृहत अभियान चलाउने, बृहत रूपमा बहस गर्ने, एउटा लामो समय लिएर हामी त्यहाँ पुग्न सक्छौँ भन्ने मेरो आफ्नो मान्यता हो। त्यो मान्यता विपरीत आफ्नो पार्टीलाई एकताबद्ध नगर्ने, आफ्नो भएको पार्टीलाई तल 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 मान्छे लगाएर टुटाउने, फुटाउने, गुटबन्दी गराउने, मान्छे खटाउने र अनि आफ्नो भएकोलाई संरक्षण नगर्ने, बाहिरबाट अरू फुटाएर ल्याएर जोड्ने, त्यो पनि हजारौँका कमिटी बनाउने गरी गर्ने गरी कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन भनेर मैले आफ्नो कुरा राखेँ।
माओवादी केन्द्रसँग एकतामा जाने निर्णय गर्दै गर्दा एकीकृत समाजवादीभित्र ठूलो विरोध र विभाजनको स्थिति बन्यो। पार्टीको केन्द्रीय कमिटिले बहुमतका आधारमा निर्णय त गर्यो, तर त्यसभित्र प्रभाव राख्ने व्यक्तिहरूले एकताको विरोधमा उभिए।
हामी वामपन्थी एकता र ध्रुवीकरणको पक्षमा छौँ, तर दुईटा पार्टीको मर्जरले चाहिँ खासै त्यस्तो रिजल्ट परिणाम चाहिँ राम्रो दिएन। गएको 74 सालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा एकता भयो, जुन एकताले नेकपा एमालेलाई कमजोर बनायो। नेकपा एमाले र माओवादी केन्द्र यी एउटै पार्टीबाट तिनवटा टुक्रामा विभाजित भए, जहाँ विभिन्न स्वार्थ समूहमा नेताहरू विभाजित भएर हामीलाई समेत विभाजित गर्नुभयो। त्यसले गर्दाखेरि यस्तो खालको इक्विजिसन, यस्तो खालको मर्जरले चाहिँ समस्याको समाधान दिँदैन भन्ने मेरो धारणा हो, म सहितको साथीहरूको धारणा हो।
केन्द्रीय समितिको बैठकमा विरोधमा उभिएको यो समूहले छुट्टै भेला गरेर एकीकृत समाजवादीलाई नै पुनर्गठन गरेर जाने तयारी गरेको छ। उसले त्यो छलफल अगाडि नै बढाइसकेको छ। यता केन्द्रीय कमिटिको बैठक पछिको बाँकी कामको जिम्मेवारी सचिवालयलाई दिइएको छ।
प्रक्रियागत रूपमा, प्राविधिक रूपमा त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा चाहिँ सम्पूर्ण निर्णय गर्ने, प्रक्रिया अगाडि बढाउने लगायतका कामहरू सचिवालयले गर्नेछ। त्यसैले सचिवालयले यो अधिकार प्रत्यायोजन गरिएको छ। सबैको चासोको यो विषय हामीले यसरी सर्वसम्मतिले निर्णय गरेका छौँ।
यसरी माओवादी केन्द्र सहितका केही घटकहरूको एकीकरणका लागि छलफल त चलेको छ, तर त्यो एकीकरणमा जोडिने दलहरू भने विभाजनमा जाने निश्चित भएको छ। एकीकृत समाजवादी मात्रै होइन, माओवादीसँग जोडिनकै लागि चन्द नेतृत्वको एउटा पक्ष विभाजित भइसकेको छ। त्यो समूह पनि माओवादी केन्द्रसँग एकीकरणमा जाने तयारीमै छ। यसरी हेर्दा एकीकरणको प्रक्रिया त अगाडि बढेको छ, तर एकीकरणमा आउने र माओवादी स्वयंभित्र पनि यो प्रक्रियाले ठूलो हलचल ल्याउने देखिएको छ। इमेज समाचारका लागि दीपक आचार्य, काठमाडौँ।